धरान 8 स्थित निर्माण सम्पन्न भएको स्मार्ट बस पार्क स्थलको दक्षिण पश्चिम भागमा कच्ची टहरा बनाई बसोबास गरेको श्री मणिराज राईद्वारा सम्मानित जिल्ला अदालत सुनसरीमा मुद्दा दायर गरी विचाराधीन अवस्थामा रहेकोले अन्य कारणहरूका अलावा निर्माण स्थल उपलब्ध गराउन नसकेको कारणले दुई पटक म्याद थप भइसकेको र थप
काँडामा टेक्न डराउनु स्वाभाविक हो, मानवीय यात्रामा दुख्छ पोल्छ। त्यो बस पार्क आफै 2059 सालबाट सुरु भएर गुरु योजनाबाट धरान उपमहानगरपालिकाले बस पार्क निर्माण गर्ने भनेर सुरु भएको। विभिन्न काँडा पनि कस्ता खालको हारीबिडीका कुनै केका बाङ्गो टिङ्गो परेका फलाम जस्ता काँडाले छेक्दै छेक्दै खोज्दै खोज्दै आएर अनि 75मा शिलान्यास भयो। शिलान्यास हुँदाखेरि पनि काँडै काँडामा शिलान्यास भएको छ। त्यो
कमन सेन्सको कुरा छ, कमन सेन्सको कुरा छ।
अवधि योजना पनि पल्टाएर हेर्दै गऱ्यो भने चाहिँ यो
बजेट यही अनुसार बनाउनु पऱ्यो नि।
निर्माण हुने क्रम
आर्थिक योजना आइरहेको छ अनि बजेट।
गर्नका लागि मैले अनुरोध गर्न चाहन्छु।
यसलाई अलिकति केही मात्रामा काम भइसकेकाहरूलाई चाहिँ अपडेट गरेर गरौँ। हजुरलाई पनि मैले गर्दाखेरि हेरेर होइन, काम भइसकेका पनि यहाँ छन्, किनभने हामीले काम सकेको र पछि बनाउँदाखेरिको क्रममा काम भइसकेका चिजहरू पनि यहाँ छन्, त्यसलाई अलिकति अपडेट हेर्नु।
हुन्छ, धन्यवाद छ, सल्लाहलाई समावेश हुने नै छ पक्कै पनि। अर्को छ धरान 13 स्थित अमर आधारभूत विद्यालयको भवन निर्माण आयोजना विस्तृत अध्ययन प्रतिवेदन पारित गर्ने सम्बन्धमा मिति 2081 5 महिना 18मा बसेको कार्यपालिका बैठकको निर्णय अनुसार भारत सरकारको सहयोगमा सञ्चालन हुने उच्च प्रभावयुक्त सामुदायिक विद्या के अरे विकास परियोजना कार्यक्रम अन्तर्गत सञ्चालन हुने आयोजनाहरू छनौट गरी पठाइएको मध्ये भारतीय राजदूतबाट धरान 13 स्थित अमर आधारभूत विद्यालयको हाताभित्र भवन निर्माण गर्ने सम्बन्धमा थप प्राविधिक विवरणहरू माग भएकोले भवन निर्माण आयोजनाको विस्तृत आयोजना प्रतिवेदन डिपिआर तयार गर्न धरान उपमहानगरपालिका र श्री होम प्लान्स कन्सल्टेन्सी धरान 12 बीच भएको सम्झौता बमोजिम मिति 82/2/8मा सम्बन्धित कन्सल्टेन्सीले तयारी गरी पेश गरेको अन्तिम प्रतिवेदनलाई पारित गर्ने निर्णय गरौँ। उक्त प्रतिवेदनको भुक्तानीका सम्बन्धमा नगर प्रमुख स्तरीय तपाईँको चाहिँ नि के अरे 82/3/23मा भएको निर्णय अनुमोदन गरौँ भन्ने छ।
निर्णय भइसकेको कार्यपालिकामा चाहिँ किन आयो मेयर सर?
किन आयो होइन, त्यो यस्तो नि त,
मेयर स्तरीय निर्णय भइसकेपछि कार्यपालिकामा ल्याउनु जरुरतै छैन।
होइन, यस्तो छ नि त, काम गर्ने नगर्ने भनेर पहिला मैले तोक लाउनु पर्यो नि सदस्यज्यू।
काम गर्ने हो, गर्न चाहिँ, तर त्यो आदेशबाट सबै हुने भएदेखि कार्यपालिकामा किन ल्याइने?
त्यसो भने के त, नगरौँ त, नगरौँ भने नगरौँ,
गरौँ, तर यो प्रक्रिया चाहिँ मिलेन।
नगरौँ भने नगरौँ न त। अब यस्तो छ, बेलामा यस्तो हुन्छ कि बेलामा हाम्रो कार्यपालिका बैठक बसेको हुन्छ, म त सिधा मान्छे,
नगरौँ भन्ने होइन, नगरौँ भन्ने होइन,
यो बिग्रिन्छ कि यस्तै छ यो आनी बानी थाहा भएपछि
म त सिधा मान्छे हो होइन।
तर यसको अन्त्य गरेर जाउँ,
नगरौँ न, यो प्रपोज चाहिँ गर्ने महत्त्वपूर्ण कुरा छ कि
ठिकै छ, ल
यसको चाहिँ अन्त्य गरेर जाउँ।
यो चाहिँ गर्नुपर्छ है फेरि।
ठिकै छ, धन्यवाद।
अरू कुरा होइन, यो अन्य कुरा चाहिँ होइन, कार्यपालिकाबाट अनुमोदन गराउँदै लैजाने, कार्यपालिका गर्ने कुरा जोड गरौँ।
यो गरौँ तर अन्त्य गर्दै जाउँ यस्तो कुरालाई, लैजाने चाहिँ प्रक्रिया बढाउँ।
अब यो कुरालाई रोक्ने काम चाहिँ नगरौँ।
त्यसो गरौँ
मेयर साहब के
मैले अलिकति कुरा बुझिनँ मेयर साहब, यो भुक्तानी नगरपालिकाले गर्नुपर्ने थियो र त्यो प्रतिवेदनको
ल। हमा जाउँ। हजुर,
बजेट यहाँ आउँछ।
एकचोटि के अरे सुरजजी, एकचोटि यो सिम्प्लिफाई गरिदिनुहोस् त यहाँ।
मैले नबुझेको चाहिँ।
होइन, यो हामीले यो भारतीय राजदूतावासबाट जुन प्रस्ताव माग भएको थियो त्यसमा हामीले तिन चारवटा कार्यक्रमहरू मागेका थियौँ।
सुरजजीले टेक्निकल।
पब्लिक स्कुलको माथि 13 नम्बर यो अमर प्राविको, अनि हात्तीसार क्याम्पसको, तल इन्जिनियरिङ क्याम्पसको मागेको थियौँ। त्यो मध्ये चाहिँ भारतीय राजदूतावासले चाहिँ यो अमर प्राविलाई चाहिँ फोकस गरेर उहाँले चाहिँ लगानी गर्ने हिसाबले चाहिँ थप डकुमेन्ट्सहरू माग्नु भएको थियो र त्यसको लागि हामीसँग डिपिआर थिएन।
डिपिआर बनाउनु चाहिँ हामीले एउटा एग्रिमेन्ट गऱ्यौँ र त्यहाँको व्यवस्थापन समिति वडा कार्यालयसँग छलफल गरेर चाहिँ त्यो उहाँहरूले एउटा डिपिआर बनाएर फाइनल गरेर पेस गर्नुभएको छ। व्यवस्थापन समितिले पनि एप्रुभ गरेर पठाउनु भएको छ। त्यसको भुक्तानी, त्यो डिपिआर बनाएको भुक्तानी चाहिँ दिनुपर्ने, त्यसलाई चाहिँ अब नगरपालिकाले बनाइदिनु
डिपिआर चाहिँ नगरपालिकाबाट बनाइने हो, कुरो त्यति हो।
त्यति त बनाइदिनु पर्यो नि।
कति रहेछ भुक्तानी सर?
अरू लगानी नेपाल भारत मैत्री हुने भयो, डिपिआर चाहिँ नगरपालिकाको हो,
4 लाख जति।
हो,
तर यो कार्यपालिकामा आएर निर्णय गर्नु पर्थ्यो, मेयर स्तरले ठोक्यो।
होइन यस्तो छ, सधैँभरि कार्यपालिका बस्दैन होइन, कार्यपालिका
बसाउनु यस्तो यस्तो इम्पोर्टेन्ट कुरामा
यो काम राम्रो हो, मेयर साहबले कार्यपालिकालाई अलिक जवाबदेही बनाउनु पर्यो तपाईँले।
सधैँभरि बस्दैन नि त, त्यति छ। धन्यवाद। नेक्स्टमा जाउँ। धरान 8 स्थित स्मार्ट बस पार्क आयोजनाको ठेक्का सम्पन्न सम्बन्धमा धरान 8 स्थित निर्माण सम्पन्न भएको स्मार्ट बस पार्क स्थलको दक्षिण पश्चिम भागमा कच्ची टहरा बनाई बसोबास गरेको श्री मणिराज राईद्वारा सम्मानित जिल्ला अदालत सुनसरीमा मुद्दा दायर गरी विचाराधीन अवस्थामा रहेकोले अन्य कारणहरूका अलावा निर्माण स्थल उपलब्ध गराउन नसकेको कारणले दुई पटक म्याद थप भइसकेको र थप भएको म्यादभित्र सम्मानित जिल्ला अदालतमा विचाराधीन रहेको निर्माण स्थल बाहेकका ठेक्का सम्झौताको बिओक्यूमा उल्लेख भएको सम्पूर्ण कामहरू सम्पन्न भइसकेकोले आर्थिक भारका कारणबाट पुनः म्याद थप गर्न असमर्थ रहेको भनी सम्बन्धित निर्माण व्यवसायी ले मिति 81/12/22मा निवेदन दर्ता गराएको हुँदा सम्मानित जिल्ला अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दासँग सम्बन्धित निर्माण स्थलका बारेमा सम्मानित अदालतको फैसला अगाडि कुनै पनि काम गर्न नसकिने उक्त निर्माण स्थल बाहेकका ठेक्का सम्झौताको बिओक्यू अनुसारको सम्पूर्ण कामहरू निर्धारित म्यादभित्र सम्पन्न भइसकेको तथा उक्त निर्माण स्थलमा सम्झौता बमोजिम गरिनुपर्ने कार्य नगरिँदा डिजाइन बमोजिमको केही काम अधुरो रहे तापनि बस पार्क सञ्चालनमा खासै समस्या नहुने हुनाले पटक पटक म्याद थप गर्न त्यति उचित नहुने हुँदा उक्त आयोजनाको ठेक्का सम्पन्न गराई सम्मानित जिल्ला अदालतबाट पछि फैसला भएपछि बाँकी काम छुट्टै खरिद प्रक्रियाबाट सम्पन्न गराउने निर्णय गरौँ। उक्त आयोजनाको अन्तिम बिल भुक्तानीका सम्बन्धमा नगर प्रमुख स्तरीय, फेरि नगर प्रमुख स्तरीय मिति तपाईँको चाहिँ नि 82/3/24मा भएको निर्णय अनुमोदन गरौँ भन्ने छ।
सम्बन्धित वडा अध्यक्षले बोलौँ के के हो।
8को वडा अध्यक्षज्यूले केही भनिदिँदा राम्रो हुन्छ होला। सुरतजी, यसलाई पनि अलिक सिम्प्लिफाई गरिदिउँ त बुझ्ने भाषामा। हाम्रो योजना महाशाखा प्रमुखको कुरा सुनौँ है सुरुमा।
बस पार्कको अहिले मेयर साहबले पढ्नु भएको त्यो ड्राफ्ट अनुसार ड्राफ्टमा भनिए जस्तै बस पार्कको म्याद चाहिँ सकिएर म्याद थपिएको दुईपल्ट थपिसक्यौँ हामीले। बिचमा पनि सम्मानित उच्च अदालतमा मुद्दा परेर सम्मानित उच्च अदालतबाट नगरपालिकाकै पक्षमा फैसला भइसकेको थियो र त्यसलाई कार्यान्वयनमा जानु अगाडि नै फेरि जिल्ला अदालतमा मुद्दा दायर भएको छ है पुनरावेदनको लागि र सँगसँगै अब सर्वोच्चमा पनि भएको छ भन्ने बाहिर सुनेका छौँ। तर अब नगरपालिकामा चाहिँ आधिकारिक रूपमा जिल्ला अदालतबाट आएको छ। त्यस कारणले गर्दाखेरि त्यो अघि भनेको व्यक्तिको क्षेत्रमा चाहिँ अब थप निर्माण कार्य गर्न अदालतमा विचाराधीन मुद्दा भएको हुनाले त्यहाँ काम गर्न नसकिने भयो र अब अदालतबाट फैसला भइसकेपछि फैसला अनुसारको थप कार्यान्वयन गर्न सकिने नै छ। अब कहिले फैसला हुन्छ, त्यो फैसला नहुन्जेलसम्म निर्माण व्यवसायी त बसेर बस्दैन उसको, किनभने 5वटा भन्दा बढी ठेक्का हाल्न पाउँदैन कुनै पनि समयमा। त्यस कारणले गर्दाखेरि उसले गर्नुपर्ने बाँकी काम त्यो अदालतबाट विचाराधीन अवस्थामा रहेको क्षेत्रको बाहेक अन्य सम्पूर्ण कामहरू सम्पन्न भइसकेका छन् र सम्पन्न भएका कामले पनि बस पार्क सञ्चालन गर्नलाई खासै समस्या चाहिँ पर्दैन।
बाँकी त्यति भागमा चाहिँ अब फेरि कम्पाउन्ड वाल लगाएर पिच एउटा त्यहाँनिर चाहिँ पावर उसको लागि चाहिँ एउटा पिचको भाग अलिकति एक्सटेन्ड गर्नुपर्ने भएको हुनाले त्यो त्यति भाग चाहिँ अलिकति बाँकी छ। त्यस कारणले गर्दाखेरि अब निर्माण व्यवसायीले म म्याद थप गर्न सक्दिनँ, मेरो कारणले चाहिँ भएको होइन, यो अब मुद्दा परेको र अदालतको फैसलालाई म कुर्न सक्दिनँ भनेको हुनाले चाहिँ त्यसले चाहिँ उहाँले गरेको कामलाई चाहिँ टुङ्ग्याउने हो, टुङ्ग्याएर अनि त्यसपछि अब बाँकी अदालतले जस्तो फैसला गर्छ त्यो अनुसार चाहिँ बाँकी थप त्यो स्थल उपलब्ध भएपछि काम गर्ने भन्ने आशयको चाहिँ यो अहिले यहाँको निर्णयको लागि आएको छ।
अलिकति राख्नु पऱ्यो मैले त्यो जिज्ञासा र चासो बुझेको।
हजुर राखौँ। हजुर,
काँडामा टेक्न डराउनु स्वाभाविक हो, मानवीय यात्रामा दुख्छ पोल्छ। त्यो बस पार्क आफै 2059 सालबाट सुरु भएर गुरु योजनाबाट धरान उपमहानगरपालिकाले बस पार्क निर्माण गर्ने भनेर सुरु भएको। विभिन्न काँडा पनि कस्ता खालको हारीबिडीका, कुनै केका बाङ्गो टिङ्गो परेका फलाम जस्ता काँडाले छेक्दै छेक्दै खोज्दै खोज्दै आएर अनि 75मा शिलान्यास भयो। शिलान्यास हुँदाखेरि पनि काँडै काँडामा शिलान्यास भएको छ, त्यो अतीतहरू बिर्सनु हुँदैन। त्यस कारणले त्यो बस पार्क नेपालको नमुनाको रूपमा चाहिँ नि धरान उपमहानगरपालिकाको पैसा खर्च गरेर सुरुवात गरेको बस पार्क कथा सुरु भयो। अन्तिम अवस्थामा पुग्दाखेरि अब काँडा छैन त्यहाँ। म त्यहाँ किनभने म दिनभरि 15 नम्बरमा हुन्छु, राति 10 बजीदेखि त्यहाँ गएर सुत्छु। र त्यो ठाउँ कस्तो थियो, आज कस्तो हुँदैछ हामी सबैले गरिरहेको यो उदाहरणीय हो। यो काँडा र कथामा जोडिरहँदा अझै डराएर यो हो कि भन्दा पनि प्रष्ट धरान उपमहानगरपालिकाको दुई दुईजना कानुन व्यवसायी हुनुहुन्छ सल्लाहकार, कानुनी व्यवसायको राय अनुसार र त्यहाँ मुद्दा हाल्ने मणि राई आदरणीय भाइसँग मेरो कुरा पनि भएको हो केही अगाडि। र अहिले जसरी यो टक्कै लेखेर आएको छ, त्यो जुन एरियामा बन्नुपर्ने बनेको छैन, त्यो बनिएन, अदालतमा मुद्दा चलिरहेको हुँदा बनिएको सम्बन्धित अदालतलाई अवहेलना नहुने गरी बनिएको ठाउँमा सञ्चालन गरौँ भनेर हामीले यत्रो सङ्घ प्रदेश र स्थानीय तहको पैसा खर्च गरेर निर्माण भएको ठाउँलाई प्रयोग गर्नुपर्छ, यसलाई हामीले पास गर्नुपर्छ भन्ने मैले सुझाव राखेँ हजुर। किनभने यो बस पार्क कथामा पढ्दा पढ्दा अब धेरै लामो नपढौँ। यदि हो समय अदालतबाट अप्ठ्यारो पर्ने कुरामा आयो भने चाहिँ सुरक्षा योजना महाशाखा प्रमुखले बोल्नु भएको छ, कानुनी चाहिँ सल्लाहकारले दिनुभएको राय अनुसार यो आएको छ र यसमा चाहिँ आज यो गाँठो खोल्नुपर्छ। र अर्को त्यो सुझाव मैले अघि भने, अब नेपाल सरकारले पास गरेको नीति अनुसार कर्मचारीको सन्दर्भमा अघि छुट्याएँ, प्रमुख प्रशासक यहाँ हुनुहुन्छ। मलाई लाग्छ यो पल्टको बजेट बन्ने क्रममा करार कर्मचारी ज्यालादारीको अघि जसरी नवीकरण गऱ्यौँ, उहाँहरूलाई पनि सरकारले अहिले त्यो अद्यावधिक कर्म नियुक्ति भएकालाई पनि सामाजिक सुरक्षा कोषको व्यवस्था गर्नुपर्छ भने त्यो चाहिँ भोलि कुनै पनि अघि श्रीराजले भन्नुभएको जस्तो कुरा विवाद नहुने गरी सङ्घीय सरकारले पास गरेको नीतिलाई कर्मचारीहरू एउटा पाउने एउटा हाँस्ने अर्को रुने काम चाहिँ नगरौँ भन्दै यो बसपाको कुरालाई कानुनसँग नबाजिने गरी आएको हुँदा यसलाई पास गरेर जाउँ भन्ने मैले सुझाव राखेको छु।
यस उपमहानगरपालिकाले मिति 82/4/1 गते सङ्कलन गर्ने कर शुल्क दस्तुर महसुलको दर आगामी नगरसभा बैठकले पारित नगरेको समयसम्मको लागि आर्थिक वर्ष 81-82 को दरलाई नै निरन्तरता दिने निर्णय गरौँ भन्ने प्रस्ताव पेस गर्छु।
गर्नै पर्यो फेरि, भोलि पनि गर्थ्यो।
धन्यवाद।
कानुन त चल्दैन।
अर्को एजेन्डामा जाउँ।
तर नगरसभा गर्ने शर्तमा है फेरि।
नगरसभा चाहिँ गर्ने नि, फेरि यो भएपछि छुटकार भयो भनेर फेरि भोलि
गर्ने नै हो, त्यो त नगर्ने भन्ने कुरै छैन। कमन सेन्सका कुराहरू छन्, कमन सेन्सको कुरा छ नि, होइन कमन सेन्सको कुरा छ नि त्यो त।
अनिन्देको बन्दी।
अर्को एजेन्डामा जाउँ। असाधारण तथा अध्ययन बिदा सम्बन्धमा धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयको योजना महाशाखामा कार्यरत इन्जिनियर अधिकृत 8औं तहका श्री रोशन गिरी, त्यहाँ क्रम सङ्ख्या पनि छ, ले मास्टर डिग्री अध्ययन छात्रवृत्तिका लागि यस कार्यालयबाट पूर्व स्वीकृति लिई छात्रवृत्ति कोटाबाट मनोनयन भई कोरिया इन्टरनेसनल कोअपरेसन एजेन्सीको पत्र मार्फत master degree program in water resource management कार्यक्रममा मिति 82/4/20 गतेदेखि मिति 83/9/30 गतेसम्म 18 महिना अध्ययन बिदाको लागि निवेदन पेश गरेको सम्बन्धमा स्थानीय सरकारी सेवा तथा सञ्चालन ऐन 80 को दफा 120 बमोजिम अध्ययन बिदा दिने निर्णय गरौँ भन्ने छ।
दिउँ न, उसको भविष्यको लागि हो।
करियर डेभलप गर्नु, कसैको के अरे प्रमोसन प्रोग्रेस गर्नु होइन।
प्रमोसनमा हामीले रोक्ने कुरा आउँदैन,
र अनुमोदन गर्नको लागि अनुरोध।
त्यो त अब गर्नै पर्छ।
त्यसै गरी बिदाकै कुरा छ। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय स्वास्थ्य महाशाखा अन्तर्गत पाँचकन्या स्वास्थ्य चौकीमा कार्यरत कर्मचारी लक्ष्मी दियाली ले आफ्नो घरायसी कारणले कार्यालय आई दैनिक कार्य सम्पादन गर्न नसक्ने भनी असाधारण बिदा माग गरेको हुँदा स्थानीय सरकारी सेवा तथा सञ्चालन ऐन 80को 2080को दफा 121 बमोजिम एक पटकमा एक वर्षमा नबढाई र सेवा अवधिभरमा 3 वर्षमा नबढाई सो अवधिभर तलब नपाउने व्यवस्था भए बमोजिम निजलाई असाधारण बिदा दिने निर्णय गरौँ भन्ने छ। धन्यवाद छ। र अर्को एजेन्डामा हामी जाउँ। बाटो दर्ता तथा प्लटिङ पर्मिट सम्बन्धमा धरान उपमहानगरपालिका विभिन्न वडाहरूबाट प्राप्त निवेदन बमोजिम बाटोहरूको नामाकरण तथा मापदण्ड निर्धारण विषयमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा शाखा महाशाखाहरूबाट सम्पूर्ण प्रक्रिया पुरा गरी नगर प्रमुखबाट निर्णय भएका बाटोहरूको मापदण्ड नामाकरण अनुमोदन गरौँ भन्ने छ। र यसको चाहिँ नि विवरण चाहिँ त्यहीँ दिएकै छ, मैले त्यो लामो पढ्न चाहिनँ। यो भूमिराज नेम्बाङ र तेजु राईले एउटा दिनुभएको छ, अर्को चाहिँ नि ज्ञानेन्द्र प्रसादले 15 र 13 को छ।
कति
पठाएकै हो, हामीले पठाएकै हो।
हो पठाएकै हो।
पठाएको भने सही भयो,
ल धन्यवाद छ।
जसलाई पठायो त्यसैले बाटो टाँक्न थालिरहेछ नि त सनद।
मेयर सर,
त्यो चाहिँ तपाईँहरूले
यो त पास भइसकिसक्यो कि त्यो धरान 8 को पनि त्यो बागजुन पथको पनि बाटो स्वीकृतिको लागि
यो एकछिन विविधमा जाउँला हजुर, यो पहिला यो पढ्न मैले के अरे चाहेँ, बसिदिनुहोस् प्लिज।
त्यो झन्डै झन्डै 2 महिना भइसक्यो, 2-3 महिना भइसकिसक्यो रोकिएको।
त्यसको केही टेक्निकल डिफिकल्टिज केही होला,
मापदण्ड डिस्प्युट
त्यही त वडा अध्यक्षसँग बसेर चाहिँ छलफल गर्दाखेरि।
त्यही त टेक्निकल डिफिकल्टिज केही होला, प्राविधिकले के अरे केही समस्या देखाएको कारणले नआएको होला, नत्र त्यस्तो नगर्नुपर्ने भन्ने कुरा केही पनि छैन।
15 नम्बर वार्डको मापदण्ड लेखेको छैन
हुन्छ, धन्यवाद छ। अन्तिम एजेन्डा छ विद्यालयको कक्षा थप तथा प्रारम्भिक बाल विकास केन्द्रको स्थापनाका लागि अनुमति दिइएको भन्ने बारेमा। यही शैक्षिक सत्र 82 चाहिँ देखि कक्षा थप गरी विद्यालय सञ्चालन गर्न अनुमतिका लागि सूचना प्रकाशित गरिएकोमा निर्धारित समयभित्रमा आवेदन पेश गरिएका विद्यालयहरूले तोकिएको मापदण्ड तथा पूर्वाधारहरू पुरा गरेको आधारमा चाहिँ नि शिक्षा महाशाखाको स्थलगत प्रतिवेदन तथा सिफारिसका साथै नगर शिक्षा समितिको बैठकको निर्णयअनुसार तपसिल बमोजिमका विद्यालयहरूले चाहिँ नि कक्षा थपको अनुमति दिने भन्ने जुन आएको छ, यहाँ जम्मा 18वटा विद्यालयहरू रहेको छ।
बजेट त्यो तयारी बजेट होइन तयारी हो यो। यो त अहिले आन्तरिक अरू अरू त्यो बजेट त आन्तरिक भइरहेछ।
यहाँहरूले लिस्ट पाइराख्नु भएको छ। यसलाई पनि मैले अनुमोदन गर्नको लागि अनुरोध गर्न चाहेँ।
यसमा अलिकति शिक्षा समितिको विद्यालय चाहिँ खोलिदिएको जस्तो लाग्यो। सिलाङसाकमा नमुना बाल केन्द्र र तल जागरण आदि भनेको छ धरान 20। यो दुईटा विद्यालयको लागि सञ्चालन गर्ने खर्च नगरपालिकाले तय गर्नुपर्ने हुन्छ।
हो,
बजेट हाल्नु पऱ्यो यसपालि।
त्यसको लागि
शिक्षामा लगानी बढाउनु पर्छ।
ल ठिक छ।
तय गर्नुपर्ने हुन्छ। अब कक्षा 1 सञ्चालन भनिसकेपछि त्योदेखि तलका दुईटा कक्षा पिजी र बाल केन्द्र, त्यो दुईटा त्यो अनि त्यसमा सहयोगी
हो हो हो,
चाहिने हुन्छ। त्यसको बजेटको सुनिश्चित गरिदिनु हुन अनुरोध गर्दछु। यो कक्षा सञ्चालन मात्रै गराउनु बजेट।
हुन्छ हुन्छ, म के अरे म त्यो गरिदिन्छु सदस्यज्यू, धन्यवाद छ। राम्रो तरिकाले पास भएका छन्। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
मेयर साहब, मेयर साहब, मेयर साहब, एकैछिन यो शिक्षा सम्बन्धी थोरै कुरा।
र अब त्यसैको लागि हतार हतार गरेर जानु पर्यो।
मेयर साहब, मैले नि यहाँ एउटा त्यो स्टाफ
हजुर, चारको अध्यक्षज्यू बोल्दै हुनुहुन्छ केही?
नर्स सम्बन्धीको यो हाई स्कुलहरूलाई दुईवटा स्कुल आएको छ अरे। अनि त्यसमा चाहिँ दुईवटा स्कुल आएको छ अरे, त्यसमा चाहिँ विष्णु पादुका भालढुङ्गा स्कुल र ज्वालामुखी भनेर यहाँ केही छलफल भएको छ अरे होइन। तर एउटै वाडामा दुईवटा
एउटै वडा होइन, दुईटा वडा हो।
गर्नुभन्दा यता पूर्व पाँचकन्याको विष्णु पादुकाको त्यो नर्सलाई एउटा स्कुलले सम्बोधन गर्यो भने यता पूर्व पाँचकन्याको स्कुललाई चाहिँ उता सदनलाई गराउँदा कस्तो हुन्थ्यो भनेर मेरो एउटा राय हो। किनभने हाम्रो पनि त्यहाँ बच्चाहरू पढिरहेछ होइन। अनि त्यसो भए दुईपट्टिलाई सम्बोधन गर्न पाए हुन्थ्यो भनेर यो शिक्षाकै कुरा उठेकोले त्यो सन्दर्भ तपाईँलाई राखेको, यो पोसिबल भयो भने त्यो पनि गरौँ भन्ने लागेको। यति भन्दै धन्यवाद।
म अलिकति कुरा राख्नु पऱ्यो।
यही विषयमा अध्यक्षज्यू
होइन, यो जुन छ नि यो सुकुम्बासी अवस्थितको व्यवस्थापन भनेर,
मैले थोरै के अरे ब्रेक लिएँ ल, आइहाल्छ एकछिन, आइहाल्छ।
अब धरान 5मा धेरै जस्तो सुकुम्बासी अवस्थित बसोबास भएको ठाउँ, अब हामीले घर नम्बर पनि अवस्थित बसोबासमा धेरै जस्तो वितरण गरिसकियो अनि निसाहरू पनि पाइसकेको अवस्था छ। अब नेपाल सरकारबाट तपाईँको विद्यालय, चौकी, बाटोहरू, ड्रेनहरू पनि धेरै जस्तो बनिसकेको छ। अब यसलाई व्यवस्थित गर्नुको लागि हामी कार्यपालिका बैठकले चाहिँ तपाईँको अब यो धनी पूर्जा वितरणको लागि प्रक्रिया पुर्याउनुको लागि चाहिँ यहाँ कार्यपालिकाले चाहिँ सिफारिस गरेर निर्णय गरेर यो एउटा पनि पठाउने हामीले प्रयास गऱ्यौँ भने राम्रो हुन्थ्यो कि भन्ने कुरो हो। अनि अर्को धरान 5मा अब त्यो खोप केन्द्र दुई तले भवन बनेको छ, त्यहाँ सबै व्यवस्थापनहरू पनि अब तपाईँको दराजदेखि लिएर टेबलहरू, कुर्सीहरू सबै व्यवस्थित गरिसकेको छ। अब पोहोर पनि हामीले त्यसलाई आधारभूत स्वास्थ्य सेवा केन्द्र भनेर एउटा नामाकरण गरेर दैनिक 5 नम्बर वडाको चाहिँ 20 सेन्टर त्यो ठाउँ परेकोले त्यहाँबाट चाहिँ दैनिक सेवा सुविधा सञ्चालन गर्नुको लागि एउटा त्यो पनि अगाडि प्रक्रिया बढाइदिनु भनेर मैले अनुरोध गरेँ।
एकछिन हौ, यो शिक्षा सम्बन्धको विषयमा मैले एउटा कुरा राखेँ। यो हाम्रो श्री शिक्षा निकेतन माध्यमिक विद्यालय जो छ वडा नम्बर 2 मा, त्यहाँ चाहिँ मैले बारम्बार मेयर साहबलाई पनि त्यहाँ लगेको छु। उपमेयरज्यू पनि सायद आउनुभएको चाहिँ छैन, मलाई आउनुभएको छैन होला निकेतन स्कुलमा। हाम्रो यो प्राविधिक धार इन्जिनियर त्यहाँ चाहिँ तपाईँको चाहिँ इन्जिनियर विद्यार्थीहरू प्रोडक्ट गर्ने ठाउँ भएको कारणले गर्दाखेरि त्यहाँ हाम्रो करोडौँको त्यहाँ चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ हामीसँग उपलब्ध छ। त्यहाँ विद्यार्थीहरू प्रत्येक साल तपाईँको 12 कक्षा चाहिँ क्लियर गरिसकेपछि त्यहाँबाट चाहिँ एउटा चाहिँ तपाईँको इन्जिनियर भएर चाहिँ एउटा देशको जिम्मेवारी व्यक्ति भएर बस्ने ठाउँ भएको कारणले गर्दाखेरि, अगाडि बढ्ने ठाउँ भएको कारणले गर्दाखेरि एकपल्ट चाहिँ त्यहाँ तपाईँको मेयर साहब, उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यूहरू लगायत साथीहरू पनि त्यो स्कुललाई चाहिँ अलिकति चाहिँ अध्ययन र अलिकति त्यहाँ चाहिँ निरीक्षण गरिदिनु भयो भने त्यहाँ हामीसँग धरान उपमहानगरपालिकासँग नहुने सामानहरू पनि हामीसँग छ। जस्तो कोल्गोटर मेसिनहरू भयो, तपाईँको चेक गर्ने, बाटो चेक गर्नेदेखि लिएर बिल्डिङ, इँटा, ढुङ्गा लगायत विभिन्न किसिमको चेक गर्ने हामीसँग सामग्रीहरू छ। त्यसलाई अध्ययन हजुरहरूले गरिदिएर धरान उपमहानगरपालिका र श्री शिक्षा निकेतन माध्यमिक विद्यालयको चाहिँ एउटा कोअर्डिनेसनमा चाहिँ त्यो चिजलाई पनि चाहिँ हामीले चाहिँ बाहिरबाट चाहिँ ल्याउनुभन्दा पनि त्यस्तो सामानहरू चाहिँ त्यहीँबाट ल्याएर चाहिँ हाम्रो प्राविधिक सम्बन्धको विषयमा चाहिँ ठेकेदारहरूलाई पनि धरान उपमहानगरपालिकालाई पनि चाहिँ सस्तो पनि पर्छ त्यो चिजहरू। त्यसले गर्दाखेरि चाहिँ एकपल्ट चाहिँ तपाईँहरूले चाहिँ एकपल्ट त्यसलाई हेरिदिएर धरान उपमहानगरपालिका अन्तर्गत चाहिँ त्यसलाई चाहिँ अलिकति कुनै न कुनै एउटा उपाय निकाल्नु भयो भने त्यहाँबाट पनि चाहिँ आम्दानीको स्रोत पनि बन्ने, स्कुललाई पनि राम्रो भएको हुनाले, स्कुललाई पनि राम्रो हुने भएको हुँदाखेरि एकपल्ट म अनुरोध गर्न चाहन्छु।
कुनै दिनभित्रमा चाहिँ मेयर साहब, उपमेयरज्यू र प्रमुख प्रशासकज्यूलाई पनि चाहिँ निकेतन स्कुलमा चाहिँ आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
म यहाँहरू सम्पूर्णलाई नमस्कार।
हजुर,
जुन यो पुरानो अस्पताललाई चाहिँ नगर अस्पताल बनाउने एजेन्डा राखी यो प्रक्रिया अगाडि बढाउनु हुन अनुरोध गर्दछु।
पहिले मालपोतलाई सोधेको निर्णय
धन्यवाद। पहिले भन्छ, अब नगरसभाबाट पनि निर्णय गरेर माथि लाँदाखेरि सजिलो हुन्छ।
पहिला निर्णय भयो। ठिक छ, उहाँको कुरा प्रक्रिया अगाडि बढाइयोस् भन्ने छ नि।
प्रक्रिया अगाडि।
निर्णय भयो, अब प्रक्रिया अगाडि बढाइयोस्।
अरू केही छ?
ढिलो भयो।
अर्को अध्यक्षज्यूलाई बोल्न दिउँ।
सबभन्दा कुरो त अलिकति यो आजको विषयवस्तुमा धेरै कुराहरू समेटेर आएको छ, तर अलिकति यो बाटोको विषयमा चाहिँ यो बागधन पथ भन्ने धरान 8को बाटो छ, त्यो चाहिँ एउटा 72देखि अगाडि नै 14 फिटको बाटो बनेर भनेर चाहिँ जुन चाहिँ बागधन पथबाट 70 80 मिटर चाहिँ तलबाट माथिबाट तलसम्म गएको छ 14 फुटे बाटो बनेर चाहिँ। त्यसको लुप बाटोमा चाहिँ त्यतिखेर नै 14 फुटे बाटोलाई चाहिँ लुप भनेर चाहिँ एउटा बागधन पथबाट पूर्वपट्टि चाहिँ एउटा निकासी निकालेको छ। त्यसलाई हामीले खोलेर 14 फुटे भनेर पनि हामीले त्यसलाई मापदण्ड अनुसार हुन्छ भनेर चाहिँ हामीले त्यो निकासी गरिसकेका छौँ।
अब सकिएको अब सकेको लास्ट हो।
त्यसलाई मिसगिटी पनि राखेर हामीले पेलिसकेर त्यो बाटो पनि निकासा गरेका छौँ र त्यो चाहिँ नेपाल सरकारको उसमा चाहिँ परेको छैन। त मलाई हिजो अस्ति मालपोतबाट एउटा कुरा आयो, दुईवटा कुरा आयो। त्यहाँ नेपाल सरकारमा यसरी फलानु ठाउँ 14 नम्बरबाट 6 नम्बरमा चाहिँ त्यसरी चढाएको छ। त्योभन्दा अगाडि 72को निर्णय नहुँदा पनि यता तपाईँले चाहिँ किन चढाउनुहुन्न भनेर त्यहाँबाट मलाई प्रेसर आयो। त्यो उनीहरूले देखायो, फाइलै देखायो। अब त्यो मालपोतले गर्दा चाहिँ हुने, हामीले नहुने चाहिँ प्राविधिकको के छ? यो चाहिँ अलिकति मलाई अप्ठ्यारो स्थिति लागिरहेको छ र हामीलाई प्रेसर आएको छ। हामी जनताको काम गर्न भनेर आएको, अब मालपोतले चाहिँ त्यसरी दिँदो रहेछ, अनि हामीले चाहिँ त्यसमा के रोक्नु त? अनि हामीले जनताको काम गर्न आएको हो, त्यस कारणले प्राविधिकले यसको चाहिँ अब के रहेछ छानबिन गरेर चाहिँ हामीलाई पनि बुझाइदिनु पर्यो। अनि अर्को कुरा चाहिँ अब बस पार्कको विषयवस्तु छ। अब बस पार्कको विषयमा हाम्रो 15 वडा अध्यक्षले क्लियर पारिसक्नुभयो। अब यो बस पार्क चाहिँ अब मुद्दा गरेको कुरा हुँदै गर्छ। अब सबै कुराहरू तपाईँको ठेक्का प्रणाली पनि सबै व्यवसायीले पनि निर्माण व्यवसाय पनि सकिसकेको छ। अब त्यो बन्ने कुराहरू बन्दै गर्छ, तर सबभन्दा छिटो कुरो चाहिँ बस पार्क सार्नुपर्छ। अब बाटोघाटो सबै भइसकेको छ, अलिअलि बाँकी छ। अब त्यहाँको जनताहरूले चाहिँ अब बस आओस् भनेर माग गरिरहनु भएको छ। दिनरात मेरो अफिसमा आउनुहुन्छ, कहिले ल्याउनुहुन्छ भनेर चाहिँ। अब पहिला धुलो धुवा थियो, अहिले त बाटो बनाउँ, तपाईँले छिटो सञ्चालन गरिदिनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ धेरै जनताको माग छ। र बजारको क्राउडले पनि अलिकति स्थिति अलिकति भएको हुनाले अब यो बस पार्क चाहिँ छिटै सरोस् भन्ने अनुरोध गर्छु। धन्यवाद।
ल अब सकौँ है।
तर हामीले भन्दा भन्दा 8 महिना अगाडि नगर प्रमुखकै अवस्थामा एउटा समिति बन्यो, तर बैठक पनि बसेन। अनि कता कता अभिव्यक्ति नगर प्रमुखकै भन्नु पर्यो, अभिव्यक्ति होइन यो सरकारले बाटो किन्नुपर्छ भनेर बा मेयरले नै बनाउन नचाहेको हो कि नभए मिटिङ त बोलाउनु पर्थ्यो भन्ने मनमा पनि पर्यो, चिया दोकानमा कुरा पनि उठ्यो। यो 8 महिना भइसक्यो, त्यो भएन। अर्को मैले 11 महिना अगाडि यो नगर प्रहरी कहाँ छ मेयर साहब, सडकमा मान्छे हिँड्न पाएनन्, मेरो वार्डको लोकबहादुर श्रेष्ठको मृत्यु भयो, पेटिएमबाट रोडमा जाँदा अरू के कल्पना भयो, मोटरसाइकलहरू बाटोमा तेर्सियो भनेर भनेको थिएँ। तर नगर प्रमुखलाई त्यतापट्टि छैन, हुनु पनि भ्याउनुहुन्न, मेयर साहब खालि दमनतिर जानुहुन्छ, माथितिर जानुहुन्छ, भ्याउनु भएन। तर अस्ति एउटा 7 नम्बरमा अज्ञात समूह भनेर नाम बिनाको जीप मार्ग 9 नम्बर वार्ड छिर्ने, जीप मार्ग 9 वटा हुनुहुन्छ होला, छिर्ने बाटो जाम भएर दिएपछि नगर प्रमुखज्यूबाट राम राईले त्यो पिचको हामीले हेर्दै गर्दा मैले चिठी लेखेको थिएँ, हजुरले प्राविधिकलाई तोक्लाउनु भएको छ। अनि मलाई सोध्यो, म त जान्दिनँ, नगर प्रमुखले मलाई सोध्नु, तपाईँलाई कसरी सोध्नुभयो भन्यो। कमसेकम मेरो भनाइ के हो भने हामी कराउने, मेयर साहबले हुन्छ भन्ने, समिति पनि बनाउने, नगर प्रहरी पनि हामी भर्ना गर्ने, कमसेकम त्यो सडक काहीँ नभए पनि छाता चौकदेखि बरगाछीसम्म सडकमा खुल्ला गरौँ न मेयर साहब, कि त्यसलाई के छ हाम्रो नगर प्रहरी खालि जङ्गल मात्रै लाने कि बजार एरियालाई पनि हटाउने काम गराउने? मान्छेको मृत्यु भइसक्यो, पेटीमा मोटरसाइकल छ, व्यापार छ। अनि हाम्रा यो पुर्जी काट्नेहरू पनि 10-20 लाख आँखा चिम्लिने हुन्छ। मेयर साहबकै ब्यानर लागेको छ फेरि यसमा त म चाहिँ ठाडो भाषाको मान्छे हो, मेयर साहबकै ब्यानर लागेका छन्। ऊ हटाउँदैन, पैसा लिन्छ हिँडिहाल्छ, रसिद भिराउँछ हिँडिहाल्छ। ती हेर्नु बस पार्कको छेउमा पेटीमा तपाईँको स्याउ सुन्तलाहरू राखिरहेको छ।
होइन, कसले रसिद भिराउँछ भन्नाले कस्तो?
होइन, कर काट्नेले त्यहाँ चाहिँ हर्ककै यस्तो छ है मेयर साहब, फेरि म चाहिँ ठाडो भाषा भोलि रिसाउनु पाउनुहुन्न, तपाईँकै ब्याज लागेको मान्छेहरू छ।
ए
यो के गर्ने? भोलि फेरि अरू पनि मान्छे मार्ने कि यो पेटीहरू खुल्ला गर्ने? अनि यो चोक चाहिँ ओह्रालो बाइपास गरेर प्राइम मिनिस्टर सोध्नु भएछ।
हुन्छ हुन्छ अध्यक्षज्यू, अब लास्ट गरौँ है।
त्यसो।
मेरो
हजुर
यो छ तपाईँको स्वास्थ्यमा चाहिँ अलिकति खेलवाड हुन्छ भनेर हामीले अहिले विषादी चाहिँ परीक्षण गर्दैछौँ कृषि उपज बजारमा, तर त्यसको कन्ट्रोल हुन सकेको अवस्था छैन। अस्ति तपाईँको चाहिँ 97% सम्मको चाहिँ विषादी देखिएको अवस्था र हामीले त्यसलाई डिस्पोजल पनि गऱ्यौँ। तर अहिले जति पनि धरानमा आउने, माथिबाट आउने कृषि उपज बजारमै बस्छ, त्यहाँ त्यसको चाहिँ तपाईँको परीक्षण हुन्छ।
तलबाट आउने छिर्दैन,
तर तलबाट आउने जति तपाईँको पुरानो बजार नयाँ बजारका चाहिँ ठाउँहरूमा चाहिँ गाडीका गाडी सब्जी झर्छ, त्यसको नियन्त्रण नगरेका कारणले गर्दा माथि मात्रै विषादी परीक्षणको काम हुने भयो।
तलबाट आउने छिर्दैन, माथि जाँदैन।
यहाँ तल चाहिँ लुकीछिपी लिएर आएर चाहिँ तपाईँको ठाउँ ठाउँमा राखेर अहिले जुन उ गरेको छ, यसलाई धरान उपमहानगरपालिकाको नगर प्रहरी लगाएर विषादी पहिले चेक जाँच गरेर मात्रै चाहिँ बजारमा आउने वातावरण मिलाउनु पर्ने भयो।
हो,
त्यो चाहिँ अर्धै भइरहेछ, उँधोबाट आउने गाडी एउटै चेक हुँदैन।
ल ल अब
त्यही पनि अगाडिदेखि कुरा उठाइरहेको सबैतिर त्यो देखिएको छ। एउटा अनुगमन समिति जुन बनाएको छ, सुशासन समिति, त्यसले वार्डमा जाँदाखेरि वार्डको चाहिँ अनुगमन गर्दाखेरि त्यहाँका वार्ड सदस्यहरूको नेम प्लेट छ कि छैन, उहाँहरूको कुर्सी छ कि छैन, उहाँहरूको जुत्तै खुट्टा छ कि छैन भनेर त्यो मूल्याङ्कन गर्दो रहेछ। हाम्रो नगरपालिका चाहिँ कसले गर्छ थाहै भएन। कार्यपालिका सदस्यहरूको न अहिलेसम्म कोठा छ न एउटा कुर्सी छ, आयो भने कहाँ बस्ने बस्ने ठाउँै हुँदैन। त्यसैले पहिलादेखि नै कुरा उठाइरहेको, एटलिस्ट हामीले त 2 वर्ष होला, 2 वर्ष मात्रै बस्छौँ, त्यसपछि जान्छ, अर्को फेरि आउँछ कार्यपालिका समिति, उहाँहरूको लागि सजिलो होस्, हाम्रो पनि 2 वर्षको लागि सजिलो होस् भनेर त्यो कार्यपालिका सदस्यहरूको लागि एउटा कोठाको व्यवस्थापन गरिदिनु भयो। एक कोठा राखिएको थियो, त्यो पनि न्यायिक समितिले लिएर गइदियो, अनि हामी त फेरि बाहिरको बाहिर हुने भयो।
ढोका लगाएर गेट
त्यो गर्नको लागि त्यो कोठा एउटा कार्यपालिका सदस्यहरू बस्ने एउटा कोठाको व्यवस्थापन सहित, अनि बजेट बनाउँदाखेरि त हामीलाई थाहा हुँदैन, अब प्रमुख तपाईँहरू नै बसेर चाहिँ गर्नुहुन्छ, पछि सही छाप गर्ने बेला मात्रै हाम्रो उपस्थिति रहन्छ। त्यो कार्यपालिका सदस्यहरू बस्ने कोठाको चाहिँ व्यवस्थापन खर्च पनि यसो यो बजेटमा समावेश भएर आयो भने अनि त्यसले पनि व्यवस्थापन हुन्छ र हामीलाई पनि हाम्रो पनि ठाउँ छ है भनेर भन्ने ठाउँ रहन्थ्यो। यसका लागि चाहिँ मैले आग्रह गर्नको लागि मैले।
हुन्छ हुन्छ, यहाँहरूको प्रश्नलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अब यहाँहरू थुप्रै कुराहरू उठाउनु भएको छ, छोटो छोटो मैले रेस्पोन्स दिनुपर्छ होला। 5 नम्बर वडाको अध्यक्षज्यूले सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई चाहिँ नि व्यवस्थापन गरिराखिएको छ, नम्बरहरू दिने कामहरू भइरहेछ, धनी पूर्जा पनि दिउँ भन्दै हुनुहुन्छ होइन। यो हामी सबैले चाहेकै कुरा हो। अब यो के अरे यसको लागि एउटा त्यो के समिति बनाउनु पर्ने भन्ने त्यसमा लागिराख्नु परेको छ। अहिले हाम्रो यो बजेटले गर्दाखेरि अलिकति नभ्याएको हो। यो बन्ने बित्तिकै हामी गरौँ। स्मरण गराउनु भएकोमा धन्यवाद दिन चाहन्छु। खोप केन्द्रको लागि त्यहाँनिर केही कर्मचारीहरू राखौँ भन्ने छ। अब यो हाम्रो सल्लाह गर्नुपर्ने हुन्छ। यता स्वास्थ्य कर्मीहरू धेरै भयो भन्ने पनि आउँछ, फेरि स्वास्थ्य केन्द्रहरू खुल्दै पनि गइराखेको छ होइन। अलिकति अब के गर्ने यसको बारेमा चाहिँ हामीले निर्णय गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ 2 नम्बरको अध्यक्षज्यूले शिक्षा निकेतन जुन स्कुल छ त्यहाँ चाहिँ नि हाम्रो प्राविधिक के अरे परीक्षणहरू जस्तै अब भनौँ न बाटोको त्यो फोहोर कटिङदेखि लिएर चाहिँ त्यो क्युब टेस्टदेखि लिएर विभिन्न खालका चाहिँ हाम्रो प्राविधिक परीक्षणका साधनहरू छन्, ती प्रयोग गरेर चाहिँ स्कुलसम्म जाउँ भन्ने कुरा छ। हाम्रो धरान उपमहानगरपालिकाको आफ्नै पनि छ। अब यहाँ नभएको कुराहरूको चाहिँ नि के अरे हामीले सहयोग लिनुपर्छ होइन। त्यो पनि हाम्रै सरकारी निकाय नै भएको कारणले, कुनै प्राइभेट स्कुलहरू नभएको कारणले त्यहाँबाट हामीले प्रयोग गर्न सकिन्छ, गरौँ भन्ने नै म पनि भन्न चाहन्छु।
अर्को 1 नम्बरको अध्यक्षज्यूले पुरानो अस्पताललाई नगर अस्पताल बनाऊ भन्ने कुरा गर्नुभएको छ होइन, ठिक छ, गरौँ। थ्योरिटिकल्ली निर्णय वाइज चाहिँ हामीले गरेका छौँ, तर त्यसको लागि अब प्रोसेस हामीले गर्न नभ्याएको अवस्था हो या के छ, अब त्यो यसको आवश्यकता अलि धेरै तत्काल रूपमा सतहमा देखा परेको छ। र त्यो अस्पतालको जग्गा, पुरानो अस्पताल पहिला धरान उपमहानगरपालिकाकै स्वामित्वको जग्गा चाहिँ फेरि रातारात बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले त्यसरी नलानु पर्थ्यो होइन, लानुभयो। हुन त माथिको निर्णय भन्नुहुन्छ, अब कहाँ माथिको निर्णय कसले लगेको त्यो पनि खोजको विषय छ। तर अब उहाँहरूले आफ्नै जग्गामा संरचना बनाउन सक्नु भएको छैन र बनेको संरचना व्यवस्थापन पनि गर्नु भएको छैन। कतिपय ठाउँमा विलचेयरको खुट्टा भाँचिराखेको, बेडमा चाहिँ नि होइन इँटा परिराखेको स्थिति छ भने धेरै जग्गामा लोभिनु पनि हुँदैन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान। म मिडिया मार्फत भन्न चाहन्छु यो कार्यपालिकाको बैठकबाट जग्गामा मात्रै लोभिएर के गर्ने होइन, त्यो कम्पाउन्ड बाहिर हामीले चाहिँ एउटा तरकारी बजार व्यवस्थापन गरौँ, भानुचोकमा मात्रै खचाखच भयो भनेर भनेको, त्यसमा पनि स्टे अर्डर जारी गराइदियो। यावत कुराहरू छ र बीपी अस्पतालले पनि हामीलाई सहयोग गर्नुपर्छ भन्ने भन्न चाहन्छु। 8 नम्बरको अध्यक्षज्यूले बस पार्क सरोस् भन्ने छ, सरोस् यो त सार्नुपर्छ, निर्णय पनि अहिले भइसकेको छ। अब यो कार्यपालिकाले गरेको निर्णयलाई टेकेर अब हामी सिधै नै उद्घाटन गर्नेतर्फ जान्छौँ। र अब यो यसको चाहिँ मोडालिटीको होइन, सञ्चालन मोडालिटीमा अब धरान उपमहानगरपालिकाले आफैले कर्मचारी खटाएर गर्ने कि अथवा कुनै एउटा चाहिँ नि होइन निजी संस्थान निकायलाई दिने कि सङ्घ संस्था अथवा को छ इच्छुक है, त्यो चाहिँ नि तपाईँको खुल्ला प्रतिस्पर्धा गराएर के अरे सबैभन्दा धेरै कसले चाहिँ नि होइन बिड गर्छ, त्यही हो नि त कुरा। त्यसरी चाहिँ नि अब हामीले के अरे लिजमा दिने हो कि कसरी गर्ने हो भन्ने बारेमा चाहिँ अर्को कार्यपालिका बैठकमा चाहिँ नि तपाईँको पेस हामी गर्नेछौँ एजेन्डा। अब सबै थोक आजै गरेर साध्य पनि भएन र त्यसको लागि चाहिँ प्रतिवेदन तयार गर्नका लागि एउटा चाहिँ अध्ययन टोली पनि जनप्रतिनिधिहरू लगायत प्राविधिक सबैको एउटा चाहिँ कम्बिनेसनमा एउटा अध्ययन टोली हामी गठन गर्नेछौँ नेक्स्ट कार्यपालिका बैठकमा। र त्यो अध्ययन टोलीले दिएको तपाईँको प्रतिवेदनको आधारमा हामी अगाडि बढ्नेछौँ र सबैलाई धन्यवाद दिन चाहन्छु त्यो कुरामा पनि। अब 7 नम्बरको अध्यक्षज्यूले भन्नुभयो, थुप्रै कुरा उहाँले राख्नुभयो, कता जानुभयो, ए हुनुहुँदो रहेछ, यता हेर्नुहोस् है, अलिक हेराहेर गरेर बोल्नु मजा आउँछ। त्यही त त्यो राजमार्गमा जस ऊ छ नगर प्रहरी इन्चार्ज कता हो त्यहाँ होइन, ल त्यो के अरे अहिले नै तुरुन्त गइहाल्नु, त्यहाँ ब्लकेड कहीँ कतै चाहिँ फुटपाथमा कोही कसैले बाइक तेर्साइराखेको के के छ भने होइन त्यसलाई हटाउनुपर्छ र नियमित रूपमा गर्नुपर्छ, एक दिन मात्रै गरेर हुँदैन है। अहिले तुरुन्त गइहाल्नु यो बैठक सक्ने बित्तिकै। अर्को कुरो त्यहाँ अज्ञात समूहले खै के के गर्यो भन्ने कुराहरू पनि छ होइन, त्यो पनि पत्ता लगाउनुपर्छ, इन्भेस्टिगेसनको कुरा हो। र नगर प्रहरी चाहिँ तपाईँको चाहिँ नि जङ्गलमा मात्रै भन्नुभयो, यो गुनासो पहिल्यैदेखिको छ। हामी सहरमा मात्रै बसेर हुँदैन रहेछ, हाम्रो सिमाना कहाँ कहाँ हो भन्नेसम्म प्रहरी पुग्नुपर्छ।
मान्छे मरिसक्यो नि त मेयर साहब।
म चाहिँ यो मेरो जुन एउटा मान्यता चाहिँ नेपाल सरकारले पनि अख्तियार गरोस् भन्छु म चाहिँ होइन। सिमानामा छैन सेना, छ ब्यारेकमा बसिरहेछ, सिमाना मिचिएको मिचिएको, त्यसले गर्दाखेरि हाम्रो सुन्नु न हाम्रो नगर प्रहरीहरू सिमानासम्म खटाइरहेको छु मैले, माथि भेडेटारको चाहिँ इमानसिंह चेम्जोङको शालिगसम्म, तल पानी पियासम्म, यता चाहिँ तपाईँको चाहिँ बराह क्षेत्र र उसको पटनाली खोलासम्म भन्ने उता केराबारीसम्म सिमानालाई हेर्नुपर्छ प्रहरीले, त्यो थ्योरीमा जानुपर्छ नेपाल सरकार पनि।
होइन, धार्मिक
हाम्रो सेनालाई चाहिँ ब्यारेकमा राखिराखेर सिमाना चाहिँ यति बिघा मिच्यो, यो गाउँ चाहिँ आज नेपाल थियो भोलि भारतको भयो भन्ने खालको हुनु हुँदैन। यसले गर्दाखेरि खोलाखोलीको संरक्षण पनि गर्नुपर्छ, न कि चाहिँ नगर प्रहरी भानुचोकमा मात्रै होइन बसिरहेर हुँदैन। त्यसले गर्दाखेरि भानुचोक लगायत हाम्रो सिमाना, हाम्रो खोलाखोली, हाम्रो जलाधार, हाम्रो जङ्गल, हाम्रो सबैतिर चाहिँ नगर प्रहरी परिचालित भएको कुरा म यो बैठकमा जानकारी गराउन चाहन्छु। बैठक के अरे काम गर्नु पनि अप्ठ्यारो छ नगर प्रहरीलाई, अराएकै गर्छु होइन, दिनमा 10 चोटि फोन गर्छु कता हो के हो भनेर। त्यसले गर्दाखेरि अब त्यसरी चाहिँ नगर प्रहरी कुदिराखेको छ। तर बेसक भानुचोकलाई व्यवस्थापन गर्नका लागि चाहिँ अब हामी निष्क्रिय रहनुपर्छ भन्ने छैन होइन, त्यसमा पनि नगर प्रहरी लाग्नुपर्छ र अहिलेदेखि नै जान्नुको लागि मैले निर्देशन दिइसकेँ।
अब कर सङ्कलन गर्यो, तपाईँको ब्याज लाएर भन्नुभयो होइन।
होइन, कोशी राजमार्ग
अब मेरो ब्याज लाएर, मेरो ब्याज त छैन नै मेन कुरा त होइन, म धरान उपमहानगरपालिकाको नगर प्रमुख हो।
त्यहाँ भेट छ।
अब मेरो ब्याज भनेकै यहाँको चाहिँ नि हाम्रो त्यो आधिकारिक सबैजनाको होइन, यो लोगो हो पछाडिको होइन त, यो लोगो लगाएर पो गर्दै थियो कि कस्तो ब्याज लगाएर चाहिँ नि कर कसले सङ्कलन गरेको रहेछ, त्यो पनि अध्यक्षज्यूले मलाई भनिदिए हुन्थ्यो। तर कोही कसैले इलिगल काम गरेको रहेछ भने त्यसलाई हामी कारवाही गर्छौँ, म वचन दिन्छु तपाईँलाई। र यो चिज छ। 13 नम्बर वडाको अध्यक्षज्यूले जुन
होइन, मेरो त कोशी राजमार्ग आएन त।
भने मैले त्यही राजमार्गमा त तपाईँको हुन्छ त, अच्छा अच्छा ऊ गर्ने भन्ने ठिक छ हो।
होइन, राजमार्ग सडक निर्माणको बाटो मापदण्ड
त्यसको लागि हामीले अब मभन्दा अगाडि अब को आउनु के अरे कसले के गर्यो भन्ने मलाई त्यो मैले स्मरण गर्न चाहिनँ, तर म नगर प्रमुख भएर आइसकेपछि मैले एउटा एजेन्डा प्रस्तुत गरेँ र यहाँहरू सम्पूर्णले त्यसलाई अनुमोदन गरिदिनु भएको छ, धन्यवाद दिन चाहन्छु। 72 फिटको बनाउनुपर्छ, यो कुरामा मेरो चाहिँ नि प्रष्ट भिजन त्यही हो, मेरो अडा नै त्यही हो। 72भन्दा मासतिर बढाउन सकिँदैन, त्यतिमा चाहिँ नि के अरे नगरवासी पनि कन्भिन्स हुनुपर्छ भन्ने मैले सबैलाई अनुरोध गर्न चाहन्छु। तर त्यो हाइवे बनाउने काम चाहिँ हाम्रो काम नभएको कारणले हाम्रो क्षेत्राधिकारको काम मात्रै गर्ने हो होइन, क्षेत्राधिकारको कामभन्दा बाहिरको काम चाहिँ हामीले गर्न नसक्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र अब यही बैठक मार्फत मिडिया मार्फत भन्न चाहन्छु, अब बनाउनु पर्ने निकायले तुरुन्त बनाइहालोस्, बनाउँछ भने होइन भने वर्षौँ वर्ष तपाईँको चाहिँ नि पब्लिकको प्रोपर्टीलाई त्यसरी 30-40 वर्षदेखि रोक्का राख्न पाइँदैन।
सर मेरो कुरा
आज धरानको बजार सुक्नको कारण पनि त्यही छ होइन, रोक्का राखिदिएको छ, ब्याङ्कमा पनि राखेको हुँदैन, अनि के अरे तपाईँको चाहिँ बनाइ पनि दिँदैन, अनि 205 फिटको चाहिँ साइजमा रोक्का राखेर नेपाल सरकारले गर्न खोजेको के हो त्यो भन्न चाहन्छु। अनि हाम्रो चाहिँ एउटा कार्यदल बन्यो, त्यो कार्यदल डेलिगेसनमा गएन भन्ने कुरा छ। अब हामीले भनि त राखेका छौँ है, तर हामीले भनेर मात्रै पनि उहाँहरूले चाहिँ नि खै सुनिराख्नु भएको छैन। अब एकचोटि सबै यही कार्यपालिका नै एउटा बस रिजर्भ गरेर जाउँ कि भन्नेतिर म चाहिँ लागिरहेको छु है, त्यो भन्न चाहन्छु।
सर त्यो स्टाफ नर्स सम्बन्धीको कुरा आएन, स्टाफ नर्स सम्बन्धी।
के त त्यसो गर्दाखेरि त्यो हुन्छ पनि होला, एउटा भ्रमण पनि हुने होइन, घुमी हिँडेको भन्ने पनि नहुने, एउटा गम्भीर विषय लिएर हामी पक्कै पनि जानुपर्छ होला। यो के अरे बजेट बनिसकेपछि त्यो विचार गरौँ। अहिले मैले यति भने र सबै नै जाने क्या, 31जना छौँ नि हामी होइन, 31जना नै जाने है। अब त्यसपछि चाहिँ सुन्नुहुन्छ कि त्यो सुनेन भने सबै फेरि के अरे सबै नै जाने।
ती घेराबन्दी गरेर बस्ने।
होइन भन्यो भने त्यो
अब के गर्नु त अब होइन, त्यो नगरी नहोला जस्तो पनि लागेको छ। र अर्को कुरा 13 नम्बर वडाको अध्यक्षज्यूले अत्यन्तै महत्त्वपूर्ण कुरा राखिदिनु भएको छ। यो यसको बारेमा पनि भोलिदेखि नै होइन नगर प्रहरीलाई मैले अहिले नै उ गरेँ, अहिले त्यो सडकको त्यो के के जति पेटी खाली गर्न गइहाल्नु, भोलिदेखि नै तपाईँको छैन त्यहाँनिर हाम्रो टोली हुनुपर्छ,
पक्कै नै विषादी सेन्टरमा लगिदिइहाल्ने क्या गाडीहरू
लगिहाल्ने। त्यहाँ लान मान्दैन, नेपाल प्रहरीले सहयोग गरिहाल्छ होइन, सशस्त्रले सहयोग तपाईँको सुरक्षा निकाय बिचमा तालमेल हुनुपर्छ, भइहाल्छ।
चेक गर्ने।
कोही कसैले यहाँ बदमासी गर्न पाउँदै पाउँदैन। र अन्त्यमा चाहिँ नि हाम्रो कार्यपालिका सदस्य दिनेश गजमेरज्यूले राख्नु भएको छ, कार्यपालिका सदस्यको एउटा कोठा बनाऊ भन्ने छ, मैले प्रमुख प्रशासकीय अधिकृतलाई बनाइदिनुपर्छ भनेर भने।
सर मैले उठाएको कुराको जवाफै आएन।
तपाईँले
नर्सको बारेमा,
स्टाफ नर्समा
स्टाफ नर्सको बारेमा, ओहो त्यो चाहिँ मैले लेखेको थिइनँ रहेछ, नरिसाउनु है। 4 नम्बरको अध्यक्षज्यूले स्टाफ नर्सको कुरा गर्नुभएको छ।
विद्यालय
त्यो चाहिँ अब जनसङ्ख्याको आधारमा गर्ने, ए जनसङ्ख्या भन्दा विद्यार्थी सङ्ख्याको आधारमा गर्ने भनेर चाहिँ नि भनेको रहेछ। विद्यार्थी सङ्ख्याकैमा गर्दाखेरि त अब यही बजारभित्रकैमा पर्छ, पब्लिकमा पर्छ, अनि यो सदन यस्तैहरूमा पर्छ।
अलिक अलिक
तर गाउँघरमा होइन हाम्रो सोच विचार के हुनु पर्यो भने हामी सबैजना कुनै न कुनै समयमा गाउँमा बसेकै हो होइन। गाउँबाट खोटाङबाट धरानमा किन आयो त भन्दा त्यहाँ सेवा सुविधा थिएन होइन। अहिले सबै मान्छेहरू गाउँ छोडेर सहर आइसकेको छ। त्यसले गर्दाखेरि गाउँघरमा मान्छे किन बस्दैन, किन पढ्दैन भन्दाखेरि सेवा सुविधा नभएर। त्यसले गर्दाखेरि गरिब दुखी, अब भनौँ न, हुन त हामी सबै गरिब दुखी नै हो, त्यस्तो को छ र धनी नेपालमा ऋण लिएर हिँडेको छ 30 खर्ब। त्यसले गर्दाखेरि धनी त कोही पनि छैन होला, तैपनि यसो एभरेजमा हेर्दाखेरि होइन अलिकति निम्न आय भएको मान्छेहरू नै गाउँमा बस्छन्। अनि गाउँमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ सेवा सुविधा होस् भनेर हामीले चाहिँ नि यसो हेऱ्यौँ कहाँ हो त त्यो भन्दाखेरि भालढुङ्गा हो, होइन, र एउटा 17मा ज्वालामुखीमा चाहिँ
20 र 17।
होइन,
5 बनेन
त्यतिखेर गरेको हो।
मेरो तर्क चाहिँ पाँच कन्याको माथिल्लो भेटको मान्छे चाहिँ सदनमा बढी
ज्वालामुखीमा, 6 बन्यो।
होइन, त्यस्तो हो भने यस्तो छ नि, त्यस्तो हो भने कुनै कोही कसैलाई हामी आफ्नै तरिकाले पनि त राख्न सक्छौँ, होइन।
आउने भयो। हो, त्यो भयो भने त्यो सम्बोधन भने भयो, उता दुइटा गयो भन्ने जस्तो
खालि नेपाल सरकारको त के छ भने फेरि उताबाट आउने भनेको चाहिँ उनीहरूले बाटो मात्रै देखाउने रहेछ क्या। अब यो साल एउटा ल्याइदियो अनि अर्को साल पैसा नदिने, अनि अब त्यो काम गर्दै गरेको मान्छेलाई लो अब पैसा आएन जानु भनेर पनि हामीले भन्न मिलेन, होइन। र मलाई लाग्छ अब केही साल एक दुई वर्ष चाहिँ आउँछ होला पैसा उहाँहरूको लागि तलब भत्ता भनेर, अनि त्यस पछाडि उहाँहरूले हात झिकिदिइसकेपछि फेरि दायित्व त यहीँ सिर्जना हुने हो। त्यसले गर्दा पाँचतिर कता कता पनि हामीले चाहिँ नि अब कार्यपालिकाले निर्णय गर्नुपर्छ, होइन, र त्यो गरेर चाहिँ हामी गर्न सकिन्छ।
मलाई थाहै छैन, चल्दै।
र यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको बैठक यहीँ समापन भएको जानकारी गराउँछु। नमस्कार।
दर्शक महानुभाव, अन्ततगत आज धेरै समय पछाडि अत्यन्त सौहार्दपूर्ण वातावरणमा कार्यपालिका बैठक सम्पन्न भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै म बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।